चारवटा
सुन सुन, मलाई चाहिँ के कस्तो नमजा लागिरहेको थियो भने म त स्ट्यान्ड बाई बसेको थिएँ, म त पारो स्ट्यान्ड बाई बसेको थिएँ, मैले कसैसँग कन्ट्याक्ट पनि गरेको थिइनँ।
मलाई यहाँ सुन रितिका, चारवटी केटीले फोन गरेका छन्।
मेरो नाम आयो भने सोद्धै नगाइन्छु भने म त स्ट्यान्ड बाई बसेको मान्छे हो सिधै। किनकि चोर्नी चोर्नी कपडा पसल प्रमाण रेकर्ड भनेपछि यो के रेकर्ड पठाएछ, कस्तो रेकर्ड पठाएछ, बोलेको कुरा मसँग कविता बहिनी बोलेकै हो, मन्जु बोलेकै, गफडे बोलेकै हो होइन, तर नराम्रो केही बोलेको छैन, नराम्रो केही बोलेको छैन।
ल अनि तर म कुरै भएको थिएन। ए मलाई रेकर्डै आएको थियो, मलाई चारवटी केटी यहाँ सुन्न रितिका, यहाँ
तर मलाई एउटा कुरा मैले काँध थापेको कुरा, देविकाको पासपोर्ट उसले दिपाले फ्ल्यासब्याक गरिसकेपछि
चुप लाग, एउटै कुरा गरेर आएको थियो।
मलाई दुखेको हो।
मलाई चारवटी केटीले फोन गरे, दुईटी केटा मान्छेले फोन गरेको थियो।
त्यसमा कुरा म
ल कुरो सिद्धो, चारवटी केटीले चाहिँ फोन गरे, एउटाले चाहिँ रेकर्ड र फोटो पठाए एउटा केटीले चाहिँ। यो कुरो भन्छ ग्रुपै कलको भिडियो कल सहित।
त्यो त मिना बान्या हो, सिधै मिना बान्या हो, त्यसको मनमा पाप छैन, सिधै हो
अनि त्यो यस्तो के यस्तो यस्तो एउटा कुरा भन्छु, ओ हाम्रो रितिका दिदीले भने जस्तै रूपा कसले भनेको कसले पठाएको त्यो पनि भनिदेऊ न, नाम
ए
भन्ने।
खोलाइदेऊ न।
यति समय आएपछि म यति गद्दारी पनि छैन कि त्यो मान्छेले किन भनौँ, त्यसलाई कति मनमा ढ्याङ्ग्रो ठोकेर मलाई फोन पनि गरो, मेरो खुट्टा ढोक्छु, मलाई यो नभनिदिनु यता र उधर भनेर भनेछ। यदि समय आएछ भने म भनिहाल्छु नि भने किन अहिले भनौँ।
ए गफाडी मिनाले हो क्या यो कुरा गरेको? ए तिमी बुझ्दैनौ, मिना भिलेन छ, यो कुरा तिमीहरू बुझ्दैन, गोपनीयता छैन त्योमा, यो मुखको छुच्चो छ क्या त्यो आइमै, मनमा पाप छैन, मुखको छुच्चो छ, मिनाले हो, बुझ मिलाएर अब।
के अरे आज म्यासेज पनि के अरे बिग के अरे बिग के हो रे, टेक केयर हो के हो रे, के अरे के हो पो छ भने हो त्यस्तो भनेर म्यासेज गर्यो।
ए सुनि छैन गफाडी, सुनि छैन, यो मिनाले हो के?
होइन है, अर्कालाई त्यत्तिकै नाम नभन है रितिका, त्यत्तिकै त्यो।
ए अर्कालाई अर्कालाई नभन्, मिनाले हो यो लिक गरेको, किनभने मिना नि गद्दारी छ नि मान्छे, यो कुरा तिमीहरूलाई थाहा छैन। मैले मसँग गरेको कुरा त रेकर्ड गरेर चारतिर पुग्यो भने तिमीहरूसँग गरेको कुरा गरेन होला तिमीहरू कुरा।
म त्यस्तो कहाँ त्यस्तो ममा चाहिँ गोपनीयता धेरै छ, म त्यस्तो कुरा कहाँ भन्छु भने यस्तो लाइफमा म समय आयो भने मलाई एउटा कुरा चाहिँ समय एउटा कुरा भन्छु, मलाई त्यस्तो शङ्खै लागेछ गफाडी भाइ म प्रति त्यस्तो उनै भएछ भने यदि मलाई फोन गरेर पारु सिस्टर तपाईँमाथि त मलाई शङ्खै लाग्यो, तपाईँले अलिकति हेल्प गरिदिनु पर्यो, यो के हो कसो हो, बरु आउनु, मलाई कानुनमै बोलाएको भए पनि कसममा आएर कुरा यस्तो हो यस्तो सल्टाउनेतिर चाहन्थे।
त्यस्तो यस्तो यस्तो 3 दिन अगाडि चाहिँ दिपा कहाँ थियो मलाई थाहा छैन गफाडी हेर।
आज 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 रितिका दिदी झ्याप रहेछ, क्यामेरा ब्याक गरेछ सुटी।
ए झ्याप स्याप नभन्नु मुजी, सत्य बोल्नलाई झ्याप हुन्छ मुला। ए आज 3 दिन अगाडिको के अरे दिपा कहाँ थियो थाहा छैन, हिजो दिपा शर्मा बनारसमा छ।
ए यस्तो भन्नु
ल भक्कैता हो यो मैले भन्दै
क्यामेरा अन गर न ओइ दिदी ओइ।
गर्दिनँ म गर्दिनँ म, तर म जे बोल्छु सत्य बोल्छु भाइ होइन। 3 दिन अगाडि मलाई केही थाहा छैन, 3 दिन पछाडि
अब यसो गर्नु पर्यो, सुन न, मेरो आइडी त खाइदिइहाले पापीहरूले, यसमा फलो गर भन त सबैलाई, तिम्रो बोली कतिको बिक्छ।
ए साला मुजी त अर्को आइडी खाएर यो आइडीमा फलो ब्याक दिएन भन्दै आएको मुजी त त्यतिसम्म गद्दारी रहेछस् नि त अहिले बल्ल थाहा भयो नि त। बक्कै त सुसी साथी थियो क्या मुजी मसँग, अहिले यहाँ आएर ठुलो कुरा गरे यार थुक्क मुला। उहाँ बिन्दासले आज गफाडी दाएर भरत दाजु आउने भने हा भन्दै थियो, यो बिन्दासलाई कति दिन चाहिँ तैँले लुकाएर राख्छस् भन् त बिचरा साले, जा गएर भेट।
यस्तो हो के दिदी यार, ऊ यहाँ रहेनछ उहाँ रहेछ, फेरि उसकोमा फेरि गएर बसेर खानलाई आमाकोमा रहेछ, मिलेन के दिदी यार, कुरा बुझ्न। आज ऊ आमा बाउकोमा थियो, अनि आमा बाउकोमा रौसी खान नदिने अरे, जङ्गल जाने अरे, अनि जङ्गलमा गएर रौसी खान्छु त म।
हुन्न हुन्न। त्यो ए गफाडी तिनीहरूको त्यो काका भन्नेकोमा सुकुटी दामी पाउँछ के, त्यहाँ लैजा भन्नु।
बाघले खाइदिएला नि फेरि जङ्गलमा गएर।
अब ऊ जानै मान्दैन, उसले भन्छ अब यहीँ आइजान त पठाउ गरेर म गाडी पठाउ भाडा पनि तिर्छु भन्दा नि मान्दैन। अनि अब मैले गर्ने के त, अनि म पनि उहाँ जानलाई
बिन्दास त्यस्ता कुरामा मान्नेवाला होइन, बिन्दास भने इन्टरनेसनल भिखारी हो, कहाँ मान्छ त्यसरी।
ओ रमा सिसले यहाँ मेसेज गरिराख्नु भएको छ, के अरे कमेन्ट गरिराख्नु भएको छ, नाम गफाडी भएर होला दिदी, अस्ति पोखरामा भेट्छु भनेर नि भेट्नु भएन।
आइज रिमा आइज, माथि आइज। यो त रिमा हो, रिमा, रमा होइन रिमा।
अब फेरि यिनीहरू दुईटा दिदी बहिनी मिलेर फेरि ए म गएँ, तिमीहरूले ठोक्छौ मलाई।
ठोक्ने होइन के, मैले रियल बोल्दाखेरि मलाई यहाँ आज जीवनले कतिमा बिक्यौ दिदी भन्यो मलाई गफाडी, म कतिमा दियो तिमीहरूले मलाई, कविताले कतिमा दियो भन् त ओइ भाइ।
छ्या, त्यस्ता त्यो होइन, त्यो पैसामा बिक्ने जस्तो लाग्यो भनेर भन्न सक्दैनस्।
त्यस्तो नि हुन्छ।
मेरो घर सम्पत्ति भएको मान्छे।
ए बिहान त मलाई कस्तो नमिठो लाग्यो नि त्यो दिदी तिमी कतिमा मेरो लाइफमा आयो, मैले ताने भाइ है, अनि उसले खाजावाली भनेर ठोक्यो, मैले मेरो लाइफमा म ठोक्न दिन्न भने मैले अनि फेरि
रितिका दिदी धेरै अरूको सुन सुन, मलाई यो कन्ट्रोभर्सीमा पर्नु नि छैन। ए दिदी सुन्न, दिदी भाइ, मलाई अब यो कन्ट्रोभर्सीमा पर्नु नि छैन। म यहाँ अहिले म फलो बढाउनु हप फलो बढाइदिएँ, 100 फलो बढाइदिएँ, म गइहाल्छु।
ल 245 जना भ्युवर छ
आमामा।
सुन्नु न रितिका दिदी, म बोल्न दिनु न।
हाम्रो गफाडीलाई फलो गरिदियो।